2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले बिहिबार लाओससँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार साँझ 5:30 बजे सुरु हुनेछ। उक्त खेलका लागि सम्पूर्ण तयारी गरिसकेको नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक र कप्तानले बताएका छन्। खेल अघि बुधबार ललितपुरमा आयोजित प्री म्याच कन्फरेन्समा मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसेले पहिलो विश्वकप छनौट नेपालका लागि अवसर भएको बताए। उनले खेलमा राम्रो नतिजा ल्याउनका लागि 100% दिने प्रयास गरेको बताए। खेलका लागि राम्रो ट्रेनिङ भएको र खेलाडीहरू पनि फिट रहेको उनले बताए। त्यस्तै राष्ट्रिय टिमका कप्तान किरण चेम्जोङले पहिलो चरणको खेलका लागि अहिलेसम्मको लामो ट्रेनिङ भएको बताए। उनले विश्वकप छनौट चरणको खेललाई सफल बनाउन खेलप्रेमीहरूले साथ दिनुपर्ने उल्लेख गरे।
म टिममा इन्भल्भ भएदेखि अझ प्लेयरलाई I think they are more motivated, highly motivated छ। And of course for me कन्ट्रीको लागि वर्ल्ड कप क्वालिफाई रिप्रेजेन्ट गर्नु it's like proud moment for me and for everyone and Nepali सम्पूर्ण Nepali football fan,
At the maximum that we can. It will be exciting game because the atmosphere tomorrow will be great. I believe that will be a lot supporter in the ground tomorrow. Personally, I'm excited to face Laos as a coach, as person.
Football फ्यानहरू
यस्तै लाओसका प्रशिक्षक तथा खेलाडीहरूले पनि राम्रो तयारी गरेकाले नतिजा पनि राम्रै आउने दावी गरेका छन्। लाओससँगको खेलमा विजय भएमा नेपाल विश्वकप छनौटको दोस्रो चरणमा प्रवेश गर्नेछ।